हातमा लगाउने ग्लोभ्स बनाउने तरिका है। अब बजारमा किन्नु पर्यो भने अब त्यो बारीमा खेती किसान गर्दाखेरि काम गर्दाखेरि धेरै टिक्दैन। घरमा भएपछि यस्तै कपडा पुरानाहरू बलियो पनि हुन्छ, बाक्लो पनि हुन्छ। घरमा मेसिनहरू छ भने चाहिँ यसरी मजाले सिलाउन सकिन्छ। कसरी बनाउने है त? अब त्यसको लागि एउटा मार्कर लिनु पर्यो हैन। मार्कर टक्क खोल्ने, त्यसपछि लिएर एउटा यसरी लगाइदिने। अनि त्यसपछि अब त्यो एउटा कि त कापी पान्नामा कोरेर बनाउन सकिन्छ, कि त अब यसैमै मार्कर छ भने यसरी बनाउन सक्यो है। ठ्याक्कै सेन्टरमा राख्यो हैन, यहाँ तल कति राख्न सकिन्छ तल भाग त्यति राख्ने, अनि यति ट्याक्क यस्तो बनायो हैन। अब फिज्ने, औँला यसरी भन्दा यसरी फिज्नु पर्दो रहेछ है। हेर्नु है, यसरी टक्क लाएर चारैतिर फिज्यो। ल अब सरर यहाँबाट लगाउँ हैन, यहाँबाट मार्कर लगाउँ, यसरी लगायो, यस्तो भयो है। सरर लगाएर है। ल यो भयो तिनवटा औँला, त्यसपछि लिएर अर्को चारवटा, योसँग पाँचवटा। ल भयो। अब यो भयो, यो भएपछि त अब सिधै यसरी सिधा काट्यो हैन, यसरी पनि काटिसक्यो, बस भयो। अब के गर्ने भनेपछि अब यसलाई सिलाउनु पर्यो। कसरी सिलाउने त भन्दा ट्याक्कै यसैमा सिलाउने भन्दा यो बाहिर बाहिर सिलाउनु पर्यो कि यो ठिक्कै यहाँनिर सिलायो भने सानो हुन्छ। अब सिलाउने चाहिँ यतिदेखि यति बाहिर सिलाउनु पर्यो, काट्ने पनि अलि बाहिर काट्नु पर्यो। अब यसलाई काटौँ। ल भयो, यो एउटाको लागि भयो हैन, यो चाहिँ देब्रे हातको लागि भयो। अब दाहिने हातको लागि दाहिने राख्ने यसरी। अब मार्केर हानिदियो, सरर सरर सिम्पल, सरर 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 सरर। ल भयो। अब यो भइसकेपछि यति राखियो हैन। अब यो त बाङ्गे आउँछ, त्यो भने यता सिधा यतातिर राखिदिउँ, यतातिर यति त अटिहाल्छ होला यो हैन, बाहिर सिलाइदिने भयो। कटिङ गऱ्यो भने बन्दैन, पहिले सरर सिलाइदिने कि यसरी सरर सिलायो भने मात्रै कटिङ गर्ने, बस फिनिस हुन्छ।